मलाई 50,000 रुपियाँ उता गाउँ जानलाई जो हुनुहुन्छ बाजुराको जो पीडित हुनुहुन्छ उहाँलाई दिएँ। अस्ति एकजना के उमेश बोरा भन्ने हुनुहुन्थ्यो, उताबाट आउनुभएको, गाउँबाटै आउनुभएको, उहाँलाई 1.5 लाख रुपियाँ दिएँ। अब कसरी अब उ गर्ने भनौँ न होइन, ठ्याक्कै त्यो म चाहिँ सरकारले त जस्तो 15 लाख भन्छ, 15 लाख भन्ने त्यस्तो हुँदैन मेरोमा चाहिँ होइन।
हजुर।
मैले चाहिँ कन्डिसन हेरेर उहाँहरूको के निड छ त्यो कुराहरू चाहिँ मैले फुलफिल गरेको छु।
उहाँले मलाई यति भयो हुन्थ्यो भनेर भन्नुहुन्छ, त्यसमा पनि तपाईँले मिल्ने जति मिलाएर मिल्न सक्ने जति होइन, भाग लगाएर कसलाई कति दिने भनेर।
मिलाएर त्यो गर्ने। अब कसैलाई चाहिन्छ होइन, प्रुफै चाहिन्छ, तैँले कहाँ खर्च गरिस् भन्नुहुन्छ नि, उहाँहरूलाई त्यो बिल दिन त हामी रेडी नै छौँ। त्यो त
भोलि ठ्याक्कै म यही प्रसङ्ग नि तपाईँलाई जोड्दै थिएँ होइन।
म चाहिँ त्यो भिडियो नै रेकर्ड हुन्छ मेरो त, अनि भिडियोमा मैले प्रुफ हुन्छ मेरो पैसा त।
हो आजको दिनमा हो आजको दिनमा यति धेरै सहयोग गरिरहनु भएको छ, चौतर्फी तपाईँको सहयोगको, तपाईँको मेहनतको अहिले चर्चा भइराखेको छ।
हजुर, ओ ओ ओ हजुर हजुर,
फेरि हामी यही समाजमा छौँ जसले तपाईँलाई आज हिरो बनाएको छ, भोलि तपाईँलाई जिरो बनाउन पनि सक्छ। समाज त यही हो नि त हाम्रो होइन, त्यो हामीले विगत पनि हेऱ्यौँ भनेदेखि पनि त्यो हामीले देख्छौँ।
ओ हो हजुर हजुर हजुर, ओ हजुर हजुर, हो
त्यसका लागि पनि तपाईँले केही न केही त गर्नु पर्ला, ताकि तपाईँलाई सहयोग गर्ने मान्छेले कसरी सहयोग गरे, तपाईँले त्यो सहयोगलाई कसरी खास हो चाहिने मान्छेसम्म कसरी पुर्याउनु भयो भन्ने कुरा त भोलि त्यो पनि खोजिएला होइन।
हजुर हजुर, युटिलाइज गरिरहेको छु मैले, कहाँ पुर्याउनु हो हो हजुर हजुर,
अहिलेसम्म दुईजना, एकजना भाइ लिएर तपाईँ सबै बिरामी भेट्न, घाइते भेट्न सबैमा पुगिसक्नु भएको छ।
हो पुगी त्यो मन हुन पर्दो रहेछ भाइ होइन। त्यो मन भयो भने त्यो भाइ पनि नचाहिने रहेछ, एक्लै भए पनि त्यो चाहिँ गर्छु भन्ने मनमा एउटा अठोट भयो भने त्यो मान्छेले एउटा के संसारै जित्छ एउटा मान्छेले भने जस्तो एउटा मैले चाहिँ गरिरहेको छु, म्यानेज गरिरहेको छु। र मलाई भगवान्ले शक्ति दिनुभएको छ, भगवान् शिवजी प्रभु भगवान्ले मलाई शक्ति दिनुभएको छ। अहिलेसम्म मलाई त्यस्तो केही पनि भएको छैन, because चाहिँ एक किसिमको ऊर्जा छ म भित्र होइन। म चाहिँ सक्छु भाइहरूलाई त्यो हरेक ठाउँमा पुग्न, जिल्ला बाहिर चाहिँ म पुग्न सकेको छैन, because यहीँभित्र धेरै हुनुहुन्छ कि पीडितहरू।
हजुर
अझै अहिले एउटा कलङ्कित भाइ दाइ दिदी जसरी नै अहिले आइदिनु है भनेर तपाईँलाई यहाँ कुरा गर्दा गर्दै अगाडि भनिसकेको छ होइन।
हजुर।
म भाटा आइदिनु, मलाई केही छैन, खानेकुरा छैन, केही छैन दिदी, अब घाउ ड्रेसिङ सफा गर्नुपर्ने, ड्रेसिङ गर्नलाई पनि पैसा लिन्छ बिचरा। अनि कति चाहियो सहयोग भने 3000 भन्नुहुन्छ क्या, 3000ले पुग्छ त त्यो भाइलाई, 3000 भयो नि हुन्छ दिदी, मलाई 3000 हालिदिनु न भन्नुहुन्छ। अनि मलाई कस्तो रुन मन लाग्छ क्या त्यो भाइहरूको कन्डिसन देखेर। अनि म जान्छु भने उहाँ म टाइम मिलाएर भयो नि बेलुका राति पनि हजुरले हेरिरहनु भयो होला मेरो भिडियोहरू, राति पनि म गइरहेको हुन्छु। हजुर
घाइतेहरू त काठमाडौँभन्दा बाहिर पनि हुनुहुन्छ कतिपय मान्छेहरू।
हजुर हजुर हजुर
यदि उहाँहरूले तपाईँलाई सम्पर्क गरेर दिदी मलाई सहयोग चाहियो, बहिनी मलाई सहयोग गरिदिनुहोस् भनेर उहाँका परिवार आफन्तले भन्नुभयो भने तपाईँ त्यहाँसम्म पनि कुनै उपायबाट कोसिस चाहिँ गर्नुहुन्छ?
हजुर हजुर हजुर, कोसिस मैले कनेक्सन चाहिँ गराइरहेको हुन्छु, because त्यो एउटा जिल्लामा यहाँ काठमाडौँमा आशिका तामाङ छ भने अरू जिल्लामा अरू समाजसेवीहरू पनि हुनुहुन्छ कि, अनि उहाँहरूसँग कनेक्सन चाहिँ मैले गराइरहेको हुन्छु। मसँग सबै किसिमको अब म नै राज्य भन्न त खोज्या होइन, तर कनेक्सन चाहिँ सबै समाजमा जति पनि पीडितहरू हुन्छ, जति पनि समाजसेवीहरू हुन्छ, उहाँहरू सबैजना।